समादरणीय दर्शक महानुभावहरू नमस्कार। म युवराज तिमल्सिना केदार चन्द्र टिभीमा मृत्यु सत्य जगत मिथ्या भन्ने कार्यक्रम लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, यो कार्यक्रम हामीले तपाईहरुलाई प्रत्येक हप्ताको सोमबार प्रसारण गर्छौँ। यो कार्यक्रम हामीले किन रोज्यौँ, मृत्यु सत्य जगत मिथ्या भन्ने कार्यक्रम किन रोज्यौँ? यो संसारमा कसैले पनि बस्न पाउँदैन, बस्न पाइने अधिकार पनि दिएको छैन त्यो परमात्माले। कलियुगको परमायु जम्मा 100 वर्ष छ। त्यो 100 वर्ष पनि मान्छेलाई पूर्ण रूपमा जीर्ण भएको शरीर लिएर बाँच्छ। त्यसले गर्दा कलियुगको करिब करिब परमायु भनेको लगभग 70-72 हो। 70-72मा पनि मान्छेको मनस्थिति पूर्ण रूपमा स्वस्थ रहँदैन। त्यसले गर्दा एक दिन यो संसार छोडेर अवश्य पनि जानुपर्छ। जाँदाखेरि चाहिँ हामीले के लिएर जाने, जाँदाखेरि लिएर जाने सामल के हो? एक दिन यो भौतिक शरीरले अवश्य पनि दाउरामा सुत्छ। यो सुतेको शरीर त यो आगोमा दन्किएर बल्छ नै, तर त्यो आत्माले लिएर जाने सामल के हो? यस विषयमा हामीले तपाईहरुलाई जानकारी गरिरहेका छौँ। र हामी आज एकजना विद्वानसँग हामी कुरा गर्छौँ, तर कुराको प्रसङ्ग रहनेछ तन्त्र विज्ञान, मन्त्र विज्ञान, धामी झाँक्री भनेको के हो, कसरी व्यक्तिले धामी झाँक्रीहरूले बिरामीलाई निको पार्छन्, यस विषयमा हामी कुरा गर्छौँ। हामी सर्वप्रथम परिचय गराउनेछौँ, उहाँको परिचय उहाँबाटै गराउनेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ, हजुरलाई नमस्कार। सर्वप्रथम हजुरको एकचोटि परिचय दिनुहोस् न आम दर्शकहरूको लागि।
मेरो नाम चाहिँ मिनप्रसाद सिग्देल हो। मेरो घर चाहिँ सिन्धुकोट गाविस वार्ड नम्बर 1 हो। पुरानो चाहिँ अब अहिले चाहिँ यसो बाँसबारीतिर बसाइ छ। र म चाहिँ अब त्यस्तै स्वयंसेविका स्वयंसेवकै जस्तो काम यसो अब परिआयो भने यसो गर्छु। त्यसैमा जिम्मेवार बस्या बितेछ भने पनि भयो। त्यस्तै छ, त्यस्तै छ।
त्यस्तै छ। दर्शक महानुभावहरू, स्वयंसेवक पक्का पनि हो, किनभने यो संसारमा बिरामीको उपचार गर्नको लागि वैदाङ्ग, धामी झाँक्री, डाक्टर, आयुर्वेद लगायतका धेरै पद्धतिहरू छन् र त्यसमा पनि उहाँले चाहिँ विशेष गरी मिनप्रसाद सिग्देलज्यूले विशेष गरी झारफुक गरेर बिरामीहरूलाई निको गराउनुहुन्छ। अवश्य पनि एक दिन म त्यसै गरी जोडिएको थिएँ। एकजना बिरामी लिएर शरीरभरि नै जनै खटिरा भएको एकजना बिरामीलाई लिएर म उहाँ कहाँ गएको थिएँ र डाक्टरको दबाई खाँदा पनि त्यो जनै खटिरा निको भएको थिएन र उहाँ कहाँ गएपछि त्यो व्यक्तिलाई एक हप्तामा जनै खटिरा चटक्कै बनाइदिनु भयो उहाँले फुकेरै। र यस्ता व्यक्तिलाई पनि हामीले आज जोडेका छौँ। र मिनप्रसाद गुरु, हजुरलाई मैले चाहिँ त्यो दिन जुन जनै खटिराको बिरामी लिएर हजुर कहाँ गएको थिएँ, त्यो बिरामी साह्रै पीडित थिएन, के गरी निको पार्नुभयो हजुरले? के छ त्यसमा मन्त्र?
अब त्यसमा चाहिँ भन्दा हाम्रो परम्परै जोडिन्छ। हाम्रो परम्परै नै अब एउटा धार्मिक परम्परा नै जोडिन्छ। अब पनि हाम्रो चाहिँ जन्मदेखि मृत्युसम्मकै जोडिने हुन्छ। जस्तो हामीलाई चाहिँ गुरुले दिएको चाहिँ नि अब गायत्री जप छ, दिव्य मन्त्र दिएको छ गुरुले।
दिव्य मन्त्र गायत्री नै हो।
त्यो दिव्य मन्त्रलाई चाहिँ अब कसरी व्याख्या गर्ने चाहिँ आफूबाट छ। अब मैले यसरी गर्नुपर्छ भन्दा अब मान्छेलाई कतिपयलाई चित्त पनि नबुझ्न सक्छ। त्यो आफूबाट छ व्याख्या गर्ने चाहिँ। अब हेर्नु, त्यो व्याख्याकै आधारमै अब श्लोक
हजुरले त त्यहाँ प्रयोग गर्नुभयो खरानी र दुईटा धुप सल्काउनु भयो, यसो खरानी मन्त्र र त्यही खरानी लगाइदिनु भएको थियो।
खरानी त्यति हो। हजुर, त्यति हो। मैले चाहिँ अब त्यो चाहिँ अब मैले भनिहालेँ।
7 दिनमा त चटक्कै बनाइदिनु भयो।
अब त्यो अदृश्यहरू चाहिँ नि हुन् एउटा कुरा चाहिँ। अर्को चाहिँ त्यसमा जोडिएको चाहिँ हामीलाई गुरुले दिएको मन्त्र छ। अब दिव्य मन्त्र भन्नु हुँदैन।
दिव्य मन्त्र भन्नु हुँदैन।
अनि त्यो भएको हुनाले तिनलाई चाहिँ नि अब मैले व्याख्या अलिकति पारा अलिक ठुलो गरी गर्छु। अब चाहिँ हामीलाई 7 चोटि भन्नुभएको थियो भनेदेखि हामीले अब चाहिँ अब आफ्नो स्वार्थको लागि चाहिँ अब के घटाउने के बढाउने नै हुन्छ है काम गर्दै जाँदा भनेपछि त्यसलाई चाहिँ नि 108 पुर्याएर चाहिँ नि जोडिदिएपछि त्यसलाई निर्मूल गर्न सकिन्छ, निर्मूल गर्न सकिन्छ।
निर्मूल गर्न सकिन्छ। हजुरले त चटक्कै बनाइदिनु भयो, जस्ताको जस्तै बनाइदिनु भयो,
हजुर, अब थोरै गर्छन्, त्यसलाई निर्मूल गर्ने 108 पुर्याउनु पर्छ। 108 पुर्याएपछि चाहिँ त्यो सिद्ध हुन्छ, मन्त्र सिद्ध हुन्छ।
सिद्ध हुन्छ,
मन्त्र सिद्ध भएपछि त्यो अब जनै खटेरो आफै नर्मल भएर त्यो शीतल भएर जान्छ।
शीतल भएर जान्छ। अनि गुरुजी, हजुर कहाँ बालबालिका फुक्नको लागि, बच्चाहरू फुक्नको लागि धेरै मान्छेहरू आउने गर्छन्। हजुरलाई त फोन उठाएर पनि साध्य हुँदैन, मान्छेको घर घरमा गएर पनि साध्य हुँदैन। र के मन्त्र छ यस्तो सबै बालबालिकाहरूलाई चटक्क पारेर निको पार्ने? डाक्टरहरू पनि नर्सहरू पनि हजुर कहाँ उपचार गर्नको लागि आउँछन्। यो के छ त्यस्तो तन्त्र विद्या के हो? यो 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 धामी विद्या भनौँ अथवा तन्त्र विद्या भनौँ अथवा के हो यो?
अब
यस विषयमा अलिकति जानकारी गरिदिनु न।
यस्तो छ, यो धामी तान्त्रिक विद्यामा चाहिँ अब हामीले जे सोच्यो त्यही हुन्छ। अब गाली गऱ्यो भने फलानाले गाली गर्यो भन्छन्, अब माया गऱ्यो भने फलानाले माया गर्यो भन्छन्। अब यी मन्त्रहरू पनि त्यस्तै नै छन्। अब तिनलाई अब थोरै गर्दाखेरिमा गाली गरेको जस्तो जिस्किया जस्तो हुन्छ। तिनलाई चाहिँ नि अब ती दिएको मन्त्रहरूमा चाहिँ भनौँ न, अब हाम्रा तन्त्रावलीमा पनि पहिला थियो त्यो किताब पनि हुन्थ्यो है। अब त्यस्तै नै हामीले चाहिँ नि तिनलाई चाहिँ नि सिद्ध गर्नलाई चाहिँ थोरै गरेर पुग्दैन। अहिले मैले व्याख्या गरेँ 108 भने अब
हजुरले चाहिँ सिद्ध गर्नुभएको छ ती मन्त्रहरूलाई?
मैले तिनलाई चाहिँ अब 108 पुर्याउँछु। म 108 पुर्याएपछि चाहिँ अनि सिद्ध हुन्छ। अब सिद्ध भएपछि अब विषय हुन्छ भन्नुहुन्छ उहाँले पनि। अब उहाँले पनि मलाई दिएकै कुरो त हो नि, म चाहिँ सिद्ध गर्छु र गरिदिन्छु। गरिदिएपछि उहाँले चाहिँ विषय भयो भन्नुहुन्छ। अब मैले पनि त्यसलाई अब अदृश्य शक्ति हो, पाक्छ, फोका उनिन्छ, पिप रगतको धारा लगाएको हुन्छ, त्यो त्यत्तिकै टाँसिन्छ,
टाँसिन्छ, बिसेक हुन्छ।
विषय हुन्छ।
अहिले चाहिँ के अरे मुटु दुखो भनेर फत्र फत्र आएको भएको मान्छे, एकैछिन टाउको दुखो भएर आएको मान्छे पनि चटक्क पारिदिनुहुन्छ।
अब त्यसलाई पनि त्यही हो। अब सबभन्दा ठुलो चाहिँ हामीले गायत्री मन्त्रै मानेका छौँ। अब गायत्री मन्त्रलाई नै तरिका छ, अब कसरी गर्ने चाहिँ आफूबाट छ। अब हाम्रो भन्न हुँदैन अर्कालाई भन्ने हाम्रो संस्कारमा छ।
आफूबाट।
अनि त्यसलाई नै म चाहिँ प्रायः जसो चाहिँ मेरो त्यसैलाई नै उल्था गर्ने हो। हेर्नुहोस्, अब कति पुर्याउने हो, 100 पुर्याउने हो कि न 300 पुर्याउने हो कि 50 मात्रै पुर्याउने हो कि, त्यसलाई मात्र पुर्याएर अनि काम गर्दा पछि चाहिँ हजुर त्यही मन्त्र जोड्ने हो।
त्यही मन्त्रले फुक्ने हो।
त्यसलाई अरू पनि अलिकति थप्नुपर्छ हामीले। अब त्यो चाहिँ कोही वैदाङ्गहरू पनि हुन्छन्, सड्रहरू हेर्दाखेरिमा चाहिँ तिनलाई अलिकति चाहिँ पनि लिनुपर्छ। त्यो भएपछि के भन्दा साथी हुन्छ नि, एक्लै हिँड्दा र अब ती थपेपछि साथी हुने भए। त्यस कारणले
अनि हजुरको जीवनकालमा कस्ता कस्ता घटनाहरू आए? व्यक्तिलाई फुक्दाखेरि चाहिँ कस्ता कस्ता व्यक्ति कहिलेकाहीँ बक्ने, हजुरलाई पनि टोक्न आउने, हजुरलाई नि एट्याक गर्न आउने पनि भए त्यस्तो?
अब त्यस्तो कति गाउँमा चाहिँ त्यस्तो कतिपय हुन्छ। यहाँ पनि मैले अलिअलि चाहिँ मैले यहाँ पनि भोगेँ, तर गाउँमा त मैले सिधै झम्टिन आउँदा पनि भोगेँ। अब मैले चाहिँ गर्नुपर्दा चाहिँ त्यही हो। अब अरू चाहिँ मैले नि गरिनँ, उनलाई नराम्रो वचन पनि दिइनँ, धुपधुवा बत्ती गर्ने, धुपधुवा गरिदिने र त्यसलाई चाहिँ नि अब
कहिलेकाहीँ त धामीलाई नै टोक्न आउँछ रे नि फेरि।
आउँछन् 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 आउँछन्, टोक्छन्, गर्छन्, उनले सक्दो गर्छन्। अब उनी चाहिँ
कुनै एउटा घटना सुनाइदिनु न हजुरको जीवनमा भएका एउटा कुनै।
अब जीवनमा मेरो घटना भएको चाहिँ म आफैलाई चाहिँ नि अहिलेको जोडौँ है। अब त्यो चाहिँ अब म आफै बिमारी भएर चाहिँ त्यहाँ गएर सुतेको। अनि सुतेपछि मलाई गाह्रो भयो, म उठ्न सकिनँ। अब बेलुका म घर गएँ, घर गएर सुतेपछि भोलिपल्ट बिहान चाहिँ मेरो कसैले पनि बोलाउँदा पनि म बोल्न नसक्ने, कसैले चलाउँदा पनि नचलाउन नसक्ने, म आफै बिमारी भएँ।
आफै बिरामी हुनुभयो आफै?
आफै बिमारी भएपछि 7 दिन भएपछि चाहिँ म अरूले बोलेको सुन्छु, मेरो कानले सुन्छ, दाहिनेपट्टिकोले, देब्रेपट्टिले सुन्दैन। अनि सबैले भन्छन् यो म बाँच्दैन, अब मर्छ भन्छन्। अनि त्यसो भन्दा भन्दै चाहिँ अनि मलाई चाहिँ नि यसो विचार गरेँ, मैले अदृश्य शक्ति हो भनेर मैले पत्याएको थिइनँ। अनि
त्यति बेर यो चाहिँ के अरे तन्त्र विद्या हजुरलाई आउँथ्यो कि आउँदैन थियो?
मलाई तन्त्र विद्या आउँथ्यो।
आउँथ्यो, तर आउँथ्यो तापनि आफै बिरामी भए।
म आफै बिमारी भएँ, मैले सकिनँ। अनि मलाई सङ्कोच भयो, म अब यो गर्छु, गरी हेर्छु। मलाई अब कतिपय चाहिँ नि कुराहरूमा चाहिँ आफूले जानेको बाटो हिँड्दा सजिलो हुन्छ भनेर किन अर्काको बाटो लाग्नु भनेर मैले अनि त्यो मन्त्रहरूलाई चाहिँ मैले सिद्ध गरेँ। अनि सिद्ध गरिसकेपछि मैले होइन, अब पहिले नै सिद्ध गरिराखेको थिएँ मैले।
त्यो बिरामी भएकै अवस्थामा सिद्ध गरे कि अथवा के पहिले?
अनि पछि हँ भाइ, म अब यो मन्त्र लगाउँछु, म अब यसै मर्ने भएँ, त्यसै मर्ने भएँ, अब म यो मन्त्र लगाएर मर्छु त नि भनेर मैले त्यो मन्त्र लगाइसकेपछि अनि मेरो मुख बाङ्गो बनाएको थियो, मेरो मुख बाङ्गो थियो।
मुखै बाङ्गो थियो।
अनि मैले भने उनलाई अलिकति शङ्का पनि गर्थेँ त्यो व्यक्तिलाई, ठिक छ तिमीले मलाई सक्नु गऱ्यौ, मलाई खान दिनुभयो, आज साथ दिनुभयो, मैले खान पाइनँ, म तिमीलाई खान दिन्छु, यो मेरो तथ्य घटना पनि हो, भएको कुरा पनि हो मैले, अनि तिमीलाई म खान दिन्छु, म दिशा चाहिँ गर्नु दिन्न,
दिशा चाहिँ गर्न दिन्न।
म गर्नु दिन्न, तिमीलाई नि म दिन्न, मलाई खान दिनौ नि, पैँचो तिर्ने त हो नि, मैले खान पाइनँ भने तिमीलाई दिशा गर्नु दिन्न, मुखबाट हगाउँछु म। आज दिन रातभरि मलाई छोडेनौ भनेदेखि चाहिँ म भोलि चाहिँ त्यो गर्नेवाला छु म भनेर मैले यस्तो अहम गरेँ। अहम गरेपछि नभन्दा मैले भोलिपल्ट बिहानबाट मैले मेरो मुख जतातस्तोमा आयो, मलाई उनलाई मैले के गर्नु पनि परेन, मैले गर्दा पनि गरिनँ, अब उनले पनि त्यहाँमाथि मलाई थपेनन्।
ए हजुरले त्यो सङ्कल्प लिएर तिमीलाई म चाहिँ के अरे खाना चाहिँ दिन्छु तर टोयलेट गर्न दिन्न भनेर भन्ने सङ्कल्प चाहिँ गरिसकेपछि हजुरलाई कम भयो,
गर्छु दिन्न गरिसकेपछि अनि म सुतेपछि निदाएछु, निदाएपछि भोलिपल्ट बिहान उठ्दा त मेरो मुख जस्ता तस्तो रहेछ। अनि त्यहाँ सबैजना थाहा भयो, स्कुलकोहरू दाजुभाइहरू सबै आयो अरे, यस्तो देशको यस्तो भएको के हो भने त्यही नै भयो, मलाई छोडिदिनु उनले।
जस्ताको तस्तै भयो।
म जस्ताको जस्तै भएँ। यो अदृश्य शक्ति चाहिँ लाउने चाहिँ हुने रहेछन् मान्छे भन्ने कुरो चाहिँ मैले त्यो दिनबाट महसुस गरेँ।
यो लाग्ने चाहिँ के हो दाजु?
यो अदृश्य अदृश्य हो।
आँखा लाग्ने हो? मान्छेको आँखा लाग्छ?
ओहो भनेपछि त्यसले बिगार्ने रहेछ।
ए ओहो भनेर चाहिँ भन्यो भने
मन पापी, ओहो ओहो भनेपछि र मन पापी भयो नि त। अब ओहो राम्रो भयो अथवा नराम्रो भयो नि, हो त्यही मौका चाहिँ उनीहरूले चाहिँ बल पाउँदो रहेछ।
यो आँखा पनि धेरै प्रकारका हुँदो रहेछन् है।
हुनै छन्, हुने रहेछन्, हुने रहेछन्, हुन्छन्, आँखाबाट हुन्छ, देखासीबाट नै हुन्छ, कतिपय कुरा देखासीबाट नै हुन्छ
त्यसले गर्दा हाम्रा पूर्वजहरूले चाहिँ खाना चाहिँ अरूलाई देखाएर नखाऊ भनेर ढोका लाएर खान्छन्।
भनेको कारण पनि हो। त्यसमा एक प्रकार त्यसमा मिल्दोजुल्दो छ।
बरु टोयलेट चाहिँ देखाएर गर्न पाइयो तर खाना चाहिँ गोप्य खानु पर्यो।
पाइयो हजुर हजुर, खानालाई गोप्य खाना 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 खाए हुन्छ, नखाने बनाइदिन्छ। अब त्यो चाहिँ के हो उसैलाई थाहा होला, त्यो हामीलाई थाहा हुँदैन। अब त्यसलाई फटाउने चाहिँ हामीले अब मैले भनिहालेँ, अब यही नै हो, हामीले चाहिँ सत्य।
कस्ता कस्ता धामीहरू चाहिँ हजुरसँग टक्कर दिन आयो होला नि त जीवनकालमा, आएनन्?
अब आउँछन्, आए अब वायु उतार्ने बेला पनि आए। अब 12-15 जना मान्छेले वायु उतार्न थाल्दा नसकेर मैले अब गएर चाहिँ उतारिदिएर अहिले उनीहरू चाहिँ अब सरणी गाउँछन्। अब मैले अरू मसित केही पनि छैन है, मैले त्यो वायु नै बोकिरहेको मात्रै हो मान्छे हो म पनि है। अब मैले त्यसमा अब अलिकति यही हो, अब सबभन्दा ठुलो चाहिँ हाम्रो अब गायत्री मन्त्र जति बढी ठुलो शक्ति केही पनि छैन। अहिले हामीले गायत्रीमा चाहिँ अलिकति मान्छे हीनता भइरहेको छ र अब लोग्दै गइरहेको छ कि प्रेसर जस्तो।
व्रतबन्ध चाहिँ गर्छन् मान्छेले धुमधडाका साथ, ए दसौँ लाख खर्च गरेर भोज पार्टी गरेर व्रतबन्ध चाहिँ गर्छन्, तर त्यो बच्चाले चाहिँ दैनिक गायत्री जप्यो कि जपेन भन्ने कुरो चाहिँ बाबाआमाले ख्याल गर्दैनन् होइन?
हजुर गर्छन्, जपेन ख्याल गर्दैनन्।
किन होला त्यो बाबाआमाले त्यो बच्चालाई गायत्री जप्न लाउनु पर्ने होइन, किन नलगाएको होला?
होइन, अब बाले पनि जप्दैन, आमाले पनि जप्दैन, अनि त्यही भएर आमाले पनि जप्दैन, कसरी जप्ने?
ए अँ, बाले पनि गायत्री जपे होइन, त्यो छोरालाई जब कसरी जपाउनु, आमाले पनि जपेको छैन। ओहो कस्तो
अब यो हाम्रो पुर्खाले चाहिँ नि गर्दै आएको चिजलाई तपाईँ हामीले सम्हालेको चिजलाई हामीले सम्हाल्नुपर्छ, समेटिन्छ। हेर्नुहोस् है, अब धामी झाँक्री भएर सिङ उम्रेको यो जुरा उम्रेको केही पनि छैन, तपाईँ हामीसितै छ। हामी सिधा बाटो जाने र बाङ्गो बाटो जाने भनेको कुरो चाहिँ अब हामीबाटलाई छ, अरूबाटलाई छैन। हुन्छन् ऊर्जा छ, हामीभित्रै छ।
सकारात्मक ऊर्जा र नकारात्मक ऊर्जा हामीभित्रै छ।
हुन्छन् मान्छे धर्म गतिको हुँदैनन् मान्छे, अपराध पनि गर्छन् मान्छेले कतिपयले, त्यो कुरो चाहिँ हो। नजानिकन गर्नु चाहिँ छुट्टै कुरो हो, जानी जानी गर्नु चाहिँ छुट्टै कुरा हो।
दाजु कसैले चाहिँ दुध दिइरहेको लैनो गाईलाई आँखा लाग्ने बित्तिकै त्यो गाईले दुध चटक्कै दुध दिन छोड्छ।
हजुर, देख्ने बित्तिकै छोड्छ छोड्छ, छन् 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 छन्।
हजुरको जीवन घटनामा आएका छन् यस्ता कुराहरू?
मेरो जीवन घटनामा आएकै छन्।
एकचोटि भनिदिनुहोस् न कोही त्यस्तो घटना छ।
त्यसले त्यो भैँसी, गाई होइन भैँसी चाहिँ हो, उसले एक गाई दुध लिएर आउँदो रहेछ। मलाई भनेपछि थाहा पाएँ मैले पनि। अनि कान्छो मेरो अचम्म भयो, हिँड्न बाबु भन्यो। अनि म गएँ, गएपछि म कान्छो हो, अनि कान्छो लौनो कान्छो भने सबैको कान्छो म।
ए हजुरलाई भने कान्छो भनेर।
अनि के भयो दाइ भने त मेरो भैँसीले चाहिँ सधैँ दुध दिन्थ्यो, म एक गाडी दुध यहाँ ल्याउँथेँ बेच्न, आज मलाई दिएन हिँड भन्यो। मेरो इमर्जेन्सी काम छ दाइ, म जानु भ्याउँदिनँ, तपाईँलाई त्यो भैँसी बाँध्ने किलो मलाई बताइदिनुहोस्।
भैँसी बाँध्ने किलो बताइदिनुहोस्, कसले भने त्यो चाहिँ?
किलो मैले भने मलाई किलो बताइदिनुहोस्, कतापट्टि फर्केर बस्छ त्यो भैँसी बताइदिनुहोस्, कुन दिशा हिलो छ बताइदिनुहोस्, कतापट्टि फर्केर बस्छ प्रायः जसो त्यो भैँसी, त्यो दुईवटा कुरा बताइदिनुहोस्।
अँ
म तपाईँलाई यो पानी यहाँ फुकेर म दिन्छु, यहीँ फुकेर दिन्छु, अनि उहाँ जानु पर्दैन, भरे त्यो भैँसीले दुध दिएन भने मलाई भोलि बिहान तपाईँ अथवा बेलुका तपाईँ आउनुहोस्, म बेलुका मेरो बेगबाट म आउँछु, अनि म तपाईँहरू आउँला, अहिले यो लिएर गरिदिनुहोस् भने र फुकेर चाहिँ पठाइदिएँ खरानी फुकेर।
यहीँ फुकेर दिन्छु। उहाँ जानु नै पर्दैन।
अनि त्यो भैँसीलाई 200 दुध दिनु चिस्काउनु नजानु है भनेको थिएँ मैले। अनि बेलुका जाँदाखेरिमा एक गाडी दुध दिएछ, एक गाडी दुध दियो।
एक गाग्री दुध दियो।
अनि भोलिपल्ट दुहेछ, भोलिपल्ट दुहुँदा नि एक गाडी दुध दियो, दिएछ। अनि दिएपछि दुई गाडी दुध लिएर चाहिँ ऊ आयो। म पनि भोलिपल्ट बिहान दुध लिएर गएँ। त्यहाँ जाँदाखेरिमा चाहिँ अनि बाबु कान्छा भने हजुर भने मैले, यो एक गाडी दुध थोपे नै आएन, तिमीले त्यो गरेर दिएपछि बेलुका मात्र दुहुनु भनेको थियो मलाई, अलि चाँडो दुहुनु भनेको थियो, अलि चाँडो दुध हुँदा एक गाडी दियो, एक गाडी यो, अनि मेरो चाहिँ आज दिएको यो तिम्रो दुध भने उनले।
खोपै आउँदैन।
ल दाइ धन्यवाद छ, म कहिलेकाहीँ आएर दही दुध खाउँला नि, म त्यहाँ तपाईँको मेख मारौँला ल भनेर हाँसो गरेँ। अनि त्यहीबाट चाहिँ अनि उनले चाहिँ नि विश्वास मान्न थाले भनौँ न। अब त्यहीबाट चाहिँ प्रकृति अब बढ्दै जाने त हो नि, घटेर जाने होइन। अनि अब त्यो अदृश्य शक्तिहरूमा चाहिँ कतिपय चाहिँ त्यहाँ जोडिने छन् भने अब एक गाई दुधै पचाउन सक्ने त कतिको त मसले कसले भन्नु सक्छ,
एक गाग्री दुधै खाइदिन सक्ने, पचाइदिन सक्ने,
खाइदिन सक्ने, पचाइदिन सक्ने। अब यो अदृश्य आउँछ, तागतवाला चाहिँ आउँछन्, आउने रहेछन्, अब मनुष्यमै रहेछन्, पाइँदो रहेछ।
कस्तो तागत होला।
किन पाइँदो रहेछ भन्दा मलाई चाहिँ नि तँलाई म यसो नगरी छोड्दिनँ मैले नभने भए मलाई त्यसले नि सक्ने थियो, मार्ने रहेछ अब भनौँ होइन। त्यस कारणले मान्छे ठाउँ ठाउँमा चाहिँ मान्छेले अब ज्ञान सिकेका हुन्छन्, कुज्ञान सिकेका हुन्छन्। हामीले कुज्ञान सिक्नु हुँदैन, हामीले राम्रो कर्म गर्नुपर्छ, राम्रो फल प्राप्त गर्छ।
दाजु, यो कुज्ञान सिकेका मान्छेहरूलाई चाहिँ उनीहरूले जाने ठाउँ चाहिँ कहाँ दाइ मरेर?
यिनीहरूले त अपराध ठाउँमा जानुपर्छ नि, राम्रो ठाउँमा त राम्रो काम गर्न सकेका छैनन्, उनीहरू त उतै गतिमा जानुपर्छ। अब हिंसा भएर मर्नुपर्छ। हेर्नुहोस्, अर्काले चाहिँ हिँ हिँ भइरहेको त्यो फलान दिन भइसक्यो भन्छन्, हिंसा हुनुपऱ्यो, सजिलो ठाउँमा मर्नु हुँदैन, राम्रो हुँदैन।
ए हुँदैन।
राम्रो काम गर्न सकेका छैन अनि बाटो खुल्या हुन्थ्यो नि, राम्रो काम छैन, बाटो त बन्द छ त नि, कहाँ जाने त नि, अलपत्रमा मर्नुपर्छ। राम्रो काम गर्ने ऊ सरासर वैकुण्ठ प्राप्त गर्न सक्छ। राम्रो जसले अपराधी काम गर्छ उसले वैकुण्ठ प्राप्त गर्न पनि सक्दैन,
त्यसले गर्दा कसैको अहित चिताउनु हुँदैन।
हुँदैन। हामीले नराम्रो कर्म चिताउनु हुँदैन, नचिताउँ, राम्रा कर्म चिताउँ।
कोही त अहित गर्ने मान्छे नै हुन्छन् नि दाइ, तिनीहरूलाई के गर्ने त्यस्ता?
होइन, अहित गर्नेलाई त्यो आफसे आफै नर्मसित ढल्छन् तिनीहरू, आफसे आफै तिनीहरूले। हेर्नुहोस्, त्यो प्रकृतिले उनीहरूलाई ढालिदिन्छ।
त्यो प्रकृतिले ढालिदिन्छ।
राम्रोको फल जस्तो नराम्रोको फल कहिले पनि हुँदैन। अब कुहिया छ भनेदेखि तपाईँको कुहिएकै फल फल्छ, कुहिएको फल
हो, कुहिएको फललाई चाहिँ हामी राम्रो बनाउन त सक्दैनौँ नि, सक्छौँ र?
सक्दैनौँ, हामी सक्दैनौँ, त्यो चाहिँ सक्दैनौँ। हेर्नुहोस् है, कुहिएकै फल फल्छ। हामीले पहिले उसलाई चाहिँ नि बोट बिरुवा रोप्दै चाहिँ हामीले चाहिँ नि अब नकुहोस् भनेर चाहिँ राम्रो हिसाब किताब गर्न उपचार गर्ने हो।
औषधि उपचार गर्नु।
त्यस कारणले मान्छेले नगर्ला भन्नु पनि पर्दैन, गर्छन्, गरिरहेका पनि छन्। अब यो हामीसित मात्रै होइन, यो धामी झाँक्री भने चाहिँ झारफुक गर्ने भने चाहिँ तपाईँको बेलायततिर पनि हुन्छ, जापानमा पनि हुन्छ, हुन्छ हुन्छ हुँदो रहेछ।
ए विश्वको जापानमा नि हुन्छ, बेलायतमा नि हुन्छ, अमेरिका नि हुन्छ।
अमेरिकाबाट चाहिँ नि पनि आएर मैले जिल्लामा बसेर गाविसमा जिल्लामा 4 चोटि तालिम गरेँ, गराएँ।
एक तालिम पनि गराउनु भयो।
मैले तालिम गराएँ, गरेँ पनि। पहिला चाहिँ अब आफ्नै गाविसमा 7 दिन बसेर गराइयो, अनि त्यहाँबाट चाहिँ नि 10 दिन जिल्लामा बसेर गरियो। अनि 10 दिन गएर जिल्लामा बसेपछि चाहिँ अनि हामीले यहाँ
हजुरलाई त के अरे आइसियु र सिसियुमा भएका मान्छेहरू पनि फुक्न लान्छन् नि हजुरलाई, ती मान्छे पनि निका भएको प्रमाण छ?
अब छ छ छ छ छ छ अब खाना
सिसियु आइसियुमा रहेका बिरामी पनि हजुरलाई सिसियु आइसियुमै लगेर फुक्न लागेको पनि प्रमाण छ।
छ। म गएको छु, म आइसियुमै गएको छु, गएर चाहिँ नि म फुकिदिन्छु, म बस्दिनँ त्यहाँ, मेरो काम म उनीहरूले बोलाउँछन्, म सर जान्छु लुगा लगाएर, मैले गर्नुपर्ने के काम हो त्यो गरिदिन्छु। मलाई तपाईँहरूले फलानु बेला कल गर्नु अथवा भेट्नु भन्छु, भेट्दा नभएको छ भने डबल डोज दिन्छु। अब भयो भनेदेखि डबल डोज गर्नु पर्दैन। मेरो चाहिँ अब त्यही हो, अब डोज चाहिँ मेरो जे गरेको त्यसलाई चाहिँ नि मात्र पुग्ने गरी डोज दिने स्वभाव छ। अब त्यो भएको हुनाले चाहिँ नि हुन्छ।
उहाँहरूले हुन्छ भन्नुहुन्छ। अब त्यो हुन्छ भनेपछि अब मेरो पनि अब हौसला पनि बढ्छ नि भनौँ न। अब उहाँहरू कस्तो अवस्थामा पुगेको मान्छेलाई ठिक हुन्छ भनेदेखि मैले गरिदिने हो, म गरिदिन्छु।
आजभन्दा 15-20 दिन अगाडि
हजुर
टिचिङ अस्पतालको क्याबिनमा एकजना बिरामी बस्नुभएको थियो। उहाँले चाहिँ लगभग 10-12 लाख रुपियाँ त्यहाँ टिचिङ अस्पतालमा सकेँ, तर मेरो बिरामी ठिक भएन भनेर चाहिँ भन्नुभयो र मैले हजुरलाई अनुरोध गरेको थिएँ।
हजुर, मैले चटक्कै बनाएँ नि।
त्यो बिरामी चटक्कै बनाइदिनु भयो।
मैले भनेको थिएँ तिनचोटि फुक्छु, तिनचोटि फुकेपछि एउटा पत्र हुन्छ ल, म एउटा थोक गरेर छोड्ला भने दुईचोटिमै उहाँले चाहिँ नि अब खानपिन गर्न थाल्नुभयो। अब त्यो ज्वरो ठ्याक्कै ज्वरो नै ट्याकट्याक्कै उहाँलाई हुने नै ज्वरो हो,
जब डिस्चार्ज गर्ने बेला भयो त्यति बेर ज्वरो आउने होइन त।
ज्वरो आउने
अब घर जान्छु भनेर चाहिँ डक्टरले घर जानुहोस् भनेर भनेपछि ज्वरो हराउने आइहाल्ने।
म हजुर ज्वरो हर्न आउने, त्यो ज्वरो आएन। 3 दिन त्यही पनि बस्नुभयो। 3 दिनसम्म ज्वरो नआएपछि अनि उहाँहरूलाई
महिनौ दिनसम्म बसेको बिरामी पनि
महिनौ दिन बस्या हो, महिनौ दिन बस्या हो। म 3 चोटि गएँ। अनि 3 चोटि गएपछि एकचोटिमा नर्मल भयो, दुईचोटिमा चाहिँ घर फुकेपछि अर्को दिन भएपछि अनि त्यो दिन आएन। अनि भोलि त्यो दिन म गइनँ, भोलिपल्ट जाँदा मलाई हिजोदेखि मलाई ज्वरो आएको छैन भने अर्को दिन गएर दोहोऱ्याइदिएँ, 3 चोटि पारेँ। अब तपाईँलाई पर्दैन, पऱ्यो भने म अब मोबाइलबाट गरौँला भने परेन, म मोबाइलबाट पनि फुकिदिन्छु।
मोबाइलबाट पनि फुकिदिनुहुन्छ दाजुले। के छ दाजु, त्यही गायत्री मन्त्र हो कि अरू कुनै मन्त्र छ दाइ?
अब त्यसमा चाहिँ यस्तो छ, अब त्यो पहिला चाहिँ अलिकति बिमारी हेर्नै पर्ने हुन्छ, त्यसलाई गायत्री मन्त्र लाउने हो कि तान्त्रिकद्वारा मन्त्र लाउनु पर्ने हो, त्यो चाहिँ पत्ता लगाउनै पर्छ।
अर्को मन्त्र लाउने हो?
पत्ता नलाइदिएसम्म चाहिँ सहिँदैन। अब मैले गायत्री मन्त्र लाउनु पर्ने होला, तान्त्रिक मन्त्र लगाइदियो भने हुँदैन,
हो हो।
हुँदैन। है। अब तान्त्रिक मन्त्र लायो, अब गायत्री मन्त्र लाउनु पर्ने छ भनेदेखि त्यहाँ अलिकति विडम्बना परिदिन्छ।
दाजु कसैले चाहिँ त्यो के अरे टपरीमा हालेर चराई मन्सी गरेर चाहिँ खोलामा लगेर राख्छन्, कसैले चौबाटोमा लगेर राख्छन्, यो चाहिँ के गरेको दाजु? यो चाहिँ यो यसको खुलस्त गरौँ न आज हामी।
यो यस्तो खुलस्ता चाहिँ हामीले गर्नुपर्दा चाहिँ जस्तो चाहिँ एउटा भनौँ अब लडेर मान्छे मर्छ, बगेर मर्छ, त्यो अदृश्य झुन्डिएर मर्छ, तिनीहरू अदृश्य शक्तिमा चाहिँ मरेका हुन्, शक्ति पुगेर मरेका होइनन्।
झुन्डिएर मर्छ।
अनि त्यो नमरेको हुनाले तिनीहरू अधोगतिमा पर्छन् र तिनले चाहिँ नि अब कहाँ जाने त भन्दा मुक्ति छैन।
तिनीहरूको मुक्ति छैन।
कि तिनले चाहिँ नि अब उनीहरूले बुझेर चाहिँ सप्ताह पाठ यज्ञहरू गर्न सक्नु पर्यो, त्यो उसलाई चित्त बुद्धि गरी। अब यदि सकेन भने तिनीहरू चाहिँ अदृश्य शक्तिका चिज हुन्, ती देखिँदैनन्, स्वर सुनिन्छन्, स्वर सुनिन्छ, आवाज सुनिन्छ, त्यो आवाजको रूपमा सुनेर आउँछ।
ए स्वर पनि सुनिन्छ, आवाज सुनिन्छ। आवाज कसले सुन्छ दाइ? आवाज चाहिँ नर्मल मान्छेले सुन्छौँ, हामी सुन्छौँ?
आवाज त अब तपाईँले गर्नु सुन्दैन, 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 सुन्दैन। कतिपय मान्छेलाई झल्का देखाइदिन्छ, नत्र भने हामीले चाहिँ थाहा पाउँछौँ,
थाहा हुन्छ।
थाहा हुन्छ, थाहा हुन्छ, त्यो आवाज दिन्छ तिनीहरूले, त्यो अकालको चाहिँ आवाज हुन्छ।
अनि ती व्यक्तिलाई कसैले प्रयोग गर्ने हो कि ती व्यक्तिले आफसे आफ दुःख दिने हुन्?
तिनले आफसे आफू दुःख दिने हो, अर्काले चाहिँ त्यति दुःख दिएर त्यो दिँदैन। तिनीहरू किन अजिय छन् नि त।
त्यो आफन्तलाई दिन्छन् कि अरू परालाई पनि दिन्छन् तिनीहरूले?
होइन, तिनीहरूले पराईलाई आफन्तबाट नभ्याए मात्रै पराईमा दिन्छन्, तिनीहरूले आफ्नै वंश खोज्छ तिनीहरूले, अन्तमा जाँदैन सिद्धि। जुन घरको छ त्यसैमा आउँछ पहिला, त्यस घरकोबाट चाहिँ अनि फिदिने हो, त्यो बाहिर फ्याँकिदिन्छ।
त्यसैले तिनीहरूलाई मुक्ति गराउनुको लागि चाहिँ श्रीमद् भागवत लगाउने होइन, महायज्ञहरू लगाउने।
अब श्रीमद् भागवत लगाउने, अब जस्तो हाम्रो पहिला संस्कार अनुसार त्यसलाई वायु उतार्ने त्यो परम्परा थियो नि, थियो, छ, त्यो अहिले हट्यो।
म को हुँ, कस्तो प्रकारले मरेँ, के गरेँ, अनि मेरो चाहिँ उपचार के छ, म के कारणबाट मुक्ति हुन्छ मेरो, सबै भन्छ उसले।
भन्छ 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 भन्छ, त्यो सबै भन्छ, त्यसले सबै भनाउन सकिन्छ। मैले भनाएको हो, मैले भनिहालेँ नि, 19वटा चाहिँ मैले नि गरेको होइन, 19वटा चाहिँ नि त्यो पिचासहरूलाई चाहिँ नि यथास्थ उनीहरूको तथास्थ उनीहरूको दाजुभाइ दिदीबहिनीहरू जो जो छन् नि उहाँहरूलाई चित्त बुझ्ने गरी भनिदियो, उसले भनिदियो, गर्ने मै हुँ भन्यो, उसले भन्यो, भन्यो, उसले भन्यो, मैले त्यो भने बमोजिम उसलाई गराइदिएँ।
भनिदियो। मलाई यसो गरिदेऊ अनि म मुक्त हुन्छु पनि भन्छ।
उनीहरू ती मुक्त छन् अहिले तिनीहरू। अब हाम्रो
अनि त्यो माटाका मूर्तिहरू बनाएर ध्वजा पताका राखेर चाहिँ तिनीहरू खाजा भुजा राखेर चाहिँ टपरीमा राखेर मन्सीले चलाउँछ। हजुरले पनि गर्ने गरिरहेको छ यो?
त्यो मैले पनि गर्ने गरेको छ।
त्यो के को लागि गरेको दाजु? त्यो
त्यो यस्तो चाहिँ के हुन्छ भन्नु भने अब त्यो चाहिँ अहिले मैले अस्तो मैले यसरी सोचेँ कि जस्तो चाहिँ अर्काले लगाइदियो भन्ने एउटा हाम्रो संस्कार छ नि, त्यो चाहिँ नि डाइनले ट्राई गरेको हो कि, त्यो सिक्नीले ट्राई गरेको हो कि यसलाई म यस्तो गरिदिन्छु भनेर है।
किन चाहिन्छ त्यस्ती त्यो कुराहरू उसलाई?
हो, तिनीहरूले चाहिँ नि गर्दाखेरिमा चाहिँ त्यो त्यसलाई पर्न गएको हो।
अनि त्यो माटोको मूर्तिहरू चाहिँ किन बनाएको दाजु?
त्यो एउटा आकार बनाएको, यसैमा जा भनेर एउटा आकार प्रकार बनाइदिएको।
यही मूर्तिमा म बसेर जा भनेर बनाएको?
जीवाबाट जीवात जस्तै हो यो, यसमा सरेर त जा भनेर उनीहरूले चाहिँ नि त्यसो शरीर बनाइदिएको, मान्छेको शरीर बनाइदिएको, कपाल सपाल सबै
अँ। ए त्यो शरीर बनाइदिएको हामीले। ए कपाल सपाल लाएर ओढ्ने त्यसलाई चाहिँ के अरे कपडादेखि लिएर ध्वजा पताका खानेकुरा।
केटीमा हजुर कपडा ध्वजा पतङ्गा, केटी मान्छे भने केटी मान्छेको स्वभाव दृश्य भनौँ न, स्वभाव चाहिँ होइन दृश्य है, कपाल शुद्ध चाहिँ नि बनाइदिएर पठाउनु पर्छ त्यसलाई, अनि त्यो जान्छ छोडेर।
यसैमा बस है तिमी भनेर
तिमी यसरी बस, जाऊ खाऊ, यहाँभन्दा तिमीले पाउँदैनौ भनेपछि त्यो नर्मल भएर जान्छ जान्छ।
जान्छ।
गइरहेको छ आजसम्म। अब भोलि चाहिँ के गर्छ म पनि भन्न सक्दिनँ। यति बेलासम्म चाहिँ त्यही नै गर्ने परम्परा छ हाम्रो गाउँ।
कसैले अन्डा फुटाएर चाहिँ अन्डाबाट कपडा निकाल्छन् नि दाइ, यो के हो दाइ?
अब त्यो चाहिँ यस्तो अर्काले त्यो निक्लिने चाहिँ यस्तो हुन्छ, तपाईँको अन्डामा चाहिँ अन्डाको विषयमा चाहिँ त्यो बिमारीलाई जुन फुकेर चाहिँ नि झार्ने हो, त्यसमा सर्ने सार्ने हो, सर्छ।
कसरी निक्लिन्छ दाजु त्यो? सर्छ?
अनि कहाँ जान्छ त अनि त्यो खान पायो, खान पाए त आउनु पऱ्यो नि फर्केर।
त्यो बन्द खोलभित्र रहेको त्यो अन्डाभित्र कसरी पस्छ त्यो?
हो आउँछ आउँछ, होइन त्यो आउँछ, त्यो चाहिँ अदृश्यबाट आउँछ। उसलाई सारिदिने, ल तैँले यसमा बसेर चाहिँ जानुपर्छ भनेपछि त्यो आउँछ। आउने मात्रै होइन, कालो मात्रै हुने होइन, उफ्रिनु पनि सक्छ, ऊ उफ्रिन्छ।
त्यो अन्डै उफ्रिन्छ।
जो पायो त्यो बोकेर लिएर जान उफ्रिन्छ, त्यत्रो शक्ति हुन्छ त्यसमा अन्डामा।
अन्डामा।
अन्डा
किन अन्डा नै चाहिने दाइ त्यो? किन हो त्यसो जीवित?
होइन, जीवित चाहियो, जीवित चिज चाहियो। अब जीवित चिज भने अन्डा जीवित हो। अब यस्तो पनि छ फेरि, अब हामी बाहुनले चाहिँ गर्नुपर्दा बाध्य भएर अन्डामा गर्छौँ, अनि मतवालीले चाहिँ नि लिएर गएर काट्ने, टाउको उनीहरूलाई उसलाई दिने, अनि मासु चाहिँ आफूले खाने गर्छ।
ए अँ त्यो कुखुरा कुखुरा बाख्रो कुखुरा।
हजुर, बाख्रा पनि गर्छन्, पहिला त बाख्रैमा गर्थे। मैले चाहिँ त्यसरी चाहिँ मारेको छैन, म मार्दिनँ, काटमार गर्दिनँ म। हजुर, म गर्दिनँ।
अहिंसावादी भएको कारणले।
मलाई पनि त्यस्तो परे आउने बाध्यतामा पऱ्यो भनेदेखि अर्कैले गरिदिन्छ, म चाहिँ त्यो गर्दिनँ, मैले गरेको छैन, मैले गरेको छैन आजसम्म, अब गर्दा पनि गर्दिनँ। म मासु पनि काट्दा नि काट्दिनँ, खाँदा नि खाँदिनँ, मैले नगरेको कुरो म गर्दा नि गर्दिनँ। गर्नु पऱ्यो मलाई कसैले, म नदी मलाई जीवितको जीवितै चाहिन्छ भन्यो भने चाहिँ अनि उसलाई दिनुपर्ने हुन्छ। एउटा मान्छे खोजिदियो, जीवित बनाइदिन्छ, मासु सासु खान्छन्, के गर्छन्, त्यो मलाई चासो गर्दिनँ म। हुन्छ,
भनेपछि त्यो जीवितलाई जीवितै खोजेर त्यही कुखुरामा त्यही पाठीमा सारेर अनि त्यसपछि त्यसलाई चाहिँ बलि दिने उसैको नाममा।
जीवितै हो, जीवितै हजुर, पठाउने हो, पठाउने, बलि दिने हो, त्यो चाहिँ त्यो उसैको नाममा दिने हो, उसलाई छोडिदिन्छ पनि, त्यो खानु पाए छोडिदिन्छ।
दाजु अनि यो भाकल गर्ने भनेको के हो दाजु? यो मन्दिरमा भाकल गर्ने कसैले चाहिँ मनोकामना भाकल छ भन्छन् होइन, कसैले चाहिँ दक्षिणकाली भाकल छ भन्छन्। यो भाकल भनेको चाहिँ के हो दाजु? यसले किन त्यो भाकल गर्दाखेरि चाहिँ त्यो देवीहरू चाहिँ आश गरेर बस्या हुन्छन् कि म आउँछु भनेर भनेका हुन्छन्, कसैले चाहिँ त्यहाँ आश गरेर बस्या हुन्छ कि अथवा के हुन्छ दाजु यो?
यो त मनोमान्छा इच्छा अनुसारै भन्ने कुराहरू, भाकल भन्ने कुरो चाहिँ हेर्नुहोस्
अनि भाकलले तपाईँको भाकल रहेछ भनेर पनि अक्षता हेर्दा देख्छन् नि त मान्छेले फेरि।
देखिन्छ देखिन्छ। त्यो मनोकाङ्क्षा पनि एउटा हुन्छ, एउटा चाहिँ उसको मनले चाहिँ कल्पना गरे है, काम चाहिँ केही पनि नगरेको, कल्पना गरेको
ए मनले चाहिँ कल्पना चाहिँ गरेको तर ऊ त्यहाँ नगएको, उसले केही पनि ए उसो भएदेखि उसले अप्ठ्यारो दुःख पर्दाखेरि चाहिँ ती के अरे दक्षिणकालीलाई मनोकामनालाई होइन यिनीहरूलाई सम्झेर ए माता मलाई साह्रै दुःख पर्यो, म तपाईँ कहाँ आउँछु है, मेरो यो काम पुरा गरिदिनु भनेर चाहिँ उसले भन्यो।
केही पनि नगरेर उसले बिर्सिसक्यो, तपाईँ ढुक्क पर्नुभयो। हजुर, हो हो, सम्झेर भन्यो।
तर उसको काम सल्टेपछि फर्केर हेरेन।
ऊ फर्केर हेरेन, फर्केर नहेरेपछि त उनलाई त अब दिउँला खाना भनेको थियो, खान नदिएपछि त उनीहरूलाई पनि चित्त दुख्छ नि। त्यस्तै हो त्यो, यो चाहिँ त्यही हो कि हामीलाई लो आशा, हामी भात पाकेको छ लु खाइहालौँ भन्दा लुगा खोलेर भात खानु बसिहाल्यो भने खाइहाल्यो गइहाल्यो।
आशा आशा।
अब होइन म खाइनँ भन्नु भनेदेखि उसको कहाँ पुग्नु पऱ्यो, उहीँ गएर खाने हो उसले। आस्थावादी त हो नि यो पनि संसार भनेपछि यो अदृश्यमा चाहिँ धेरै घुमिरहेको छ। र कतिपय चाहिँ यो परम्परामा पनि अलिकति भर पर्छ हेर्नुहोस् है। अब
दाजु एउटा कुरा, राँको बालेर हिँड्ने भूत भन्छन्, दाजुले देख्नु भएको छ कि छैन? मैले त सुनेको छु होइन। अर्को चाहिँ राति घोडा चढेर घोडा गट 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 घोडा चढेर हिँडेको पनि भन्ने सुनेको छु मैले, मेरो बुवाहरूले भनेको कुराहरू सुनेको छु। यस्तो हुन्छ दाजु?
त्यो आउँछ त्रिपिनी दोबाटोमा आउँछ त्यो, अन्तबाट सुरुवात हुँदैन त्यो घोडा चढेको।
आवाज आउँछ?
त्रिपिनी दोबाटोमा चाहिँ नि अब यो कुज्ञान भन्ने हुन्छ, अब बोक्सीको ज्ञान चाहिँ के कति हुन्छ नि त्यो मैले अध्ययन गरे नगरेको कुरो हो त्यो है। उनीहरूको दृश्य चाहिँ त्यहाँ आउँछ, उनीहरूले त्यो दृश्य अनुसार चाहिँ के गरे हुन्छन्, दृश्य चाहिँ आउँछ।
ए देखिन्छ नि, मान्छे देखिन्छ कि कस्तो रूपमा देखिन्छ दाइ त्यो?
दृश्य देखिन्छ, मान्छे नै रूपमा देखिन्छ।
कि कसैले चाहिँ भन्छन् मुर्कुटाको स्वरूपमा टाउको हुँदैन भनेर भन्छन् अथवा के हुन्छ?
हो त्यही होइन होइन होइन, त्यो टाउकै भएको हुन्छ तर अलिकति फरक हुन्छ। त्यो त्यस्तो दृश्य देखाउँछन् तिनीहरूले। अनि त्यो दृश्य देखिने मुर्कट्टा पनि त्यही त हो नि, त्यो अब कतैतिर सबैतिर केही खान नपाएर घुम्दै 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 जाँदा त्यो ठुलो जड भएर चाहिँ अनि त्यहाँनिर निक्लिने त हो नि बाहिर। हेर्नुहोस् अब जस्तो त्यो आउने चाहिँ को नि भन्दा त्यो अधोगति नै भएको आउने हो त्यहाँ, अरू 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 कोही पनि आउने केही पनि आउँदैन छैन, केही पनि छैन।
हो। ए अधोगति नै भएको। ए नर्मल रूपमा छोरा छोरी परिवारसँगै भएर अन्तिम अवस्थामा चाहिँ रोगले जीर्ण भएर बुढो भएर मरेका मान्छेहरू चाहिँ प्रेतात्मा हुँदैनन्।
प्रेतात्मा हुँदैन, हुँदैन।
जो अधोगतिमा मरेका हुन्छन्, अपहत्या गरेर मरेका हुन्छन्, लडेर मरेका हुन्छन्, डढेर मरेका,
हजुर, जस्तो लडेर मरेका, झुनेर मरेका, अवधि परेको, अब जस्तो झन् झुनेर मरेका, अब हिँड्दा हिँड्दा चाहिँ अल्पायुमा मरेका, यिनीहरू चाहिँ अर्ध शक्तिमा बस्छन् कि यिनीहरू। घरमा उनीहरूले पिण्ड पानी पनि दिएका छन्, तर ऊ अधोगतिमा त्यो पनि पाउँदैन, अधोगतिमा छ नि त, अधोगतिमा छ नि त।
दिए पनि पाउँदैन।
त्यस कारणले चाहिँ त्यो हुने चाहिँ ऊ प्राप्त गर्न सक्दैन, सक्दैन, ठाउँ छैन।
उनीहरूले पिण्ड पानी दिए पनि उसले प्राप्त गर्न सक्दैन। दाइ त्यसलाई प्राप्त गर्नको लागि चाहिँ के गर्नुपर्छ दाइ?
अब त्यो प्राप्त गर्नलाई नै अब त्यसलाई नै त्यही हो, पुराण लगाउने अथवा चाहिँ नि शान्ति गरिदिने, उसलाई प्रेतत्व शान्ति गरिदिने, उन्मूलन गरिदिने।
पुराण लगाउने अथवा के गर्ने अथवा के छ?
हेर्नुहोस् के हो कसो हो हामीले जानेको छैनौँ भनेर उसलाई शान्ति वचन दिने। जान त अब पुराण लगाए पनि जे गरे पनि अब पैसा लिएर गएर पण्डितले खान्छ, उसले शान्ति त नपाउनु पर्ने त होइन नि, तर शान्ति पाउँछ नि, पुरोहितले खाएको मात्रै होइन नि, उसले त दिएर खाएको नि पुरोहितले त। मेरो शान्ति होस् भनेर दिए हो नि उसले उसले दिए त होइन।
हो, होइन,
लडेर खायो बाहुनले भन्छ नि, होइन त्यो बाहुनलाई दोष दिन्छौँ हाम्रो, त्यो पनि एउटा गलत कुरा हो कि, गलत कुरा हो नि।
गलत कुरा हो है।
उसले त परिश्रमको फल खाएको हो नि, जानेको छ काम गरे बापत खाएको हो।
उसकै पितृलाई चढाएको त हो नि, बाहुनलाई चढाएको त बाहुनलाई टाउकोमा चढाएको होइन, बाहुनको खुट्टामा चढाएको होइन, टपरीमा राखेर उसकै पितृ सम्झेर उसले चढाएको त हो नि, होइन र?
होइन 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 होइन, त्यस दिएको लाग्छ हो, त्यो चाहिँ लाग्छ। अब मैले पनि अलिकति अनुमान गर्दाखेरिमा चाहिँ यो अदृश्य शक्ति चाहिँ कसरी आउँछ भनेर भन्दा चाहिँ अब अलिक गाह्रो छ। यो अदृश्य शक्ति नै दिने निकाल्ने नै तपाईँ हामी नै हो।
तपाईँ हामी नै हो।
हो हो, तर कुज्ञान भएकाले निकाल्ने भयो।
कसरी दाइ?
यो मनुष्य हो, तपाईँ हामी होइन त,
हो,
त्यो मनुष्य नै हो, तर अलिकति कुज्ञान भएको हुन्छ कि मान्छेहरू राम्रो कर्म नगर्ने, राम्रो सङ्गत नपाएको, राम्रोमा नभएको, अनि त्यो कस्तो कस्तो अब हुन्छ डाहा गर्ने
अर्काको ईर्ष्या गर्ने, डाहा गर्ने, त्यो पनि त्यसमा नि मन्त्र जोडिएको हुन्छ दाइ।
जोडिन्छ, अनि कतैतिर पनि नढल्किने, ऊ आफ्नो मात्रै धुनमा छ भने त अनि उसले त अदृश्य त गराउनु पऱ्यो नि, गराउँछ, बोक्सीले गराउँछ, नगर्ने होइन त्यो
अनि बोक्सी महिला पनि मात्रै हुन्छन् कि पुरुष पनि हुन्छन्?
सबैसित हुन्छ।
उसो भए म पनि, मेरो पनि आँखा खराब छ भने म पनि बोक्सी।
हुन्छ हुन्छ हुन्छ, तपाईँको दिल खराब छैन, नजर खराब छ भने हुन्छ
नजर खराब छ भने म पनि बोक्छु।
हुन्छ हुन्छ, हामीसितै छ त्यो।
उसो भए नजर पो रहेछ त है खराब।
हजुर, नजर छ खराब, नजर खराब छ हाम्रो, नजर खराब छ। हेर्नुहोस्, मनले हुँदैन, मनमा ठुलो राम्रो भावना छ भने नजरले गर्दाखेरिमा चाहिँ असर पारिदिन्छ। अनि
कसैको के अरे कसैको चाहिँ राम्रो चाहिँ के अरे बच्चा खेलिरहेको छ भनेर भन्यो भने त्यो बच्चालाई आहा भनेर भन्यो भने
हजुर, आँखा देख्ने बित्तिकै नै उसले चाहिँ नि त्यो आँखा भन्नुभन्दा नि मनले कल्पना गरिदिइसकिरहेको हुन्छ, अनि पछि आँखा भनिदिन्छ।
आहा मेरो चाहिँ बच्चा यस्तो जन्मियो, यहाँ चाहिँ यस्तो जन्मिएछ, होइन मेरो चाहिँ बच्चा यस्तो नराम्रो, उसको चाहिँ बच्चा यस्तो राम्रो भनेर भन्यो भने पनि त्यहाँ समस्या आयो।
हजुर हजुर, यस्तो छ त्यो। हजुर, समस्या आउँछ, समस्याहरू चाहिँ धेरै धेरै ठाउँमा आउँछ।
मेरो छोराले पढ्न नसकेको यसको छोराले पढ्न सक्यो, राम्रो पढ्यो, राम्रो नम्बर ल्यायो भन्यो भने पनि त्यहाँ समस्या आयो।
पढ्यो पढ्यो ल्यायो, त्यो त्यहाँनिर समस्या आउँछ। र अनि अर्को चाहिँ एउटा समस्या भन्दा पनि हो अब के हो, अब यो यिनीहरूले चाहिँ नि बस्ने थान पनि हुनेछ कि, जस्तो चाहिँ अब जस्तो भूत पिशाचहरू भए, अहिले हामीले भन्यौँ डढेर मरेका, अगति परी मरेका, अब तिनलाई चाहिँ हामीले पन्चाउन सकेका छैनौँ भनेदेखि, अब हामीले मुक्त पार्न सकेका छैनौँ भनेदेखि चाहिँ यिनीहरू चाहिँ नि डोबाटामा बस्ने भनेर चाहिँ अब सबैले एउटा परम्परा लगाइदिएको छ कि त्यहाँनिर डोबाटामा बसेर खाने, उताबाट आउँछ भने दिन्छ खाने, उताबाट आउँदा नि खाने भयो नि त, उसले खान पाउने भयो, खान पाएपछि नि अनि ऊ खुसी हुने भयो। र अनि डोबाटो रोजेर बस्छ। अन्त डोबाटो पनि 7 डोबाटो 3 डोबाटोमा, 2 डोबाटोमा बस्दैन, बस्दैन, 3मा र 7 डोबाटोमा बस्छ।
ए दुईवटा बाटोमा बस्दैन, तिन बाटोमा र सात बाटोमा।
त्रिपिण्ड बाटो सात बाटो परे ठाउँमा 12-1 बजे त्यो उसको बास त्यहीँ भइरहेको
भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ साँझको समयमा, त्यसपछिबाट मध्य दिउँसो र मध्यराति चाहिँ त्यस्तो डोबाटोहरूमा प्राय नबस्नु, नहिँड्नु, एक्लै दोक्लै नहिँड्नु भनेको कारण त्यही हो।
हुन्छ। साँझको समय हजुर, दिउँसो मध्यराति राति उसले त्यो एक्लै दुक्लै नहिँड्नेको कारण हुँदैन भन्नुको कारण त्यो हो हाम्रो। हेर्नुहोस् हुन्छ, त्यो चाहिँ हुन्छ, त्यो हुन्छ। झलल्ल दृश्य देखाउँछ उसले, देखिन्छ नै।
देखिन्छ नै। त्यस्तो देखेको केही प्रमाण छ हजुरको जीवनमा? केही देखेको त्यस्तो छ?
अब मैले चाहिँ देखेको छु, देखेको छु, देखेको छु।
देखिर्छु।
रूप भएको आउँछ, ठ्याक्कै रूपै भएको आउँछ।
कसरी देखियो? रूपै भएको कसरी, कुन ठाउँमा देखियो दाइ, अलिकति जानकारी गराउनु यो।
हाम्रो त भनौँ त्रिपिण्ड बाटो सात बाटो भएको ठाउँमा चाहिँ देखिन्छ नै त्यो।
हजुरलाई दुःख दियो कि दिएन त्यसले?
म आफ्नो बाटो जाने हो, मलाई किन चलाउने हो? म आफ्नो बाटो हिँडिरहेको हुन्छु, उसले छुँदैन। तपाईँको दिन बिग्रिएको छ र तपाईँलाई भेटेको हो, मलाई भेट्दैन। म अहिले गएँ भेटेन, तपाईँ पछि पछि हुनुहुन्थ्यो भेट्यो, आखिर अहिले भेट्नु पर्ने हो नि, पछि जानलाई चाहिँ भेट्छ।
पछि जानलाई भेट्छ। कमजोर आत्मालाई कि के अलिकति तगडालाई भेट्दैन त्यसले।
कमजोर आत्मालाई हजुर तललाई भेट्दैन त्यसले। त्यो कमजोर आत्मा छ, दुईजना मध्येमा हिँडेको छौँ नि हामी। अब दुईजना मध्येमा कमजोरी कुन चाहिँ कसको दिमाग कसको छ हो, त्यसलाई चाहिँ भेटिदिन्छ त्यसले। अहिले जाने मान्छेलाई लगाइदिनु पर्ने हो नि, लाग्दैन नि, त्यो पछि लाग्ने चाहिँ लाग्छ।
उसो भएदेखि मन दह्रो बनाउनु पर्ने रहेछ होइन दाजु?
मुख्य कुरो स्वस्थ भावना लिएर हिँड्ने, कसैलाई डर बनेर हिँड्ने, कसैलाई नचिताउने, अमिषा पनि नचिताउने।
स्वच्छ भावना र मन दह्रो बनाउने, कसैको अहित नचिताउने, कसैलाई नराम्रो नगर्ने।
सो विवेकले जानुहोस्, तपाईँ मजासित त्यहाँ गएर सुत्न सक्नुहुन्छ। तर मैले तपाईँलाई सुत्न सक्नुहुन्छ भन्नुलाई तपाईँ गएर सुत्दिनु होला। अब ऊ आउँदाखेरिमा चाहिँ असजिलो भइदियो तपाईँलाई भनेदेखि फटाउने चाहिँ उपाय नभएपछि तपाईँलाई मैले त्यसरी भनिदिनु मिल्दैन। म चाहिँ सक्छु, त्यो बाटामा गएर सुत्दै दाइ भन्नुहोस्, म सुत्दिन्छु, म आसाना पनि छेकिदिन्छु। अब तपाईँ त त्यो छैन, मैले तपाईँलाई त्यो बाटा सुत्नुहोस् भनौँला, त्यो अदृश्य त दो बाटामा त उता आउँछ नाच्दै आउँछ उनीहरू, त्यो बाँध्दै जुत्दै आउने होइन, हाँस्दै नाच्दै आउने, हाँस्दै नाच्दै आउने।
आउँछ, नाच्न आउँछ, हाँस्दै नाच्दै आउँछ।
हेर्नुहोस्, ओ तपाईँलाई चाहिँ डर भयो अब आएदेखि, आएपछि अब म त जो आउँछ आउँछ, मलाई के डर, अनि तपाईँलाई लाग्छ मलाई लाग्दैन, नलाग्ने कारण त्यो तपाईँ म त सँगै हिँडेको नि, तपाईँ पछि पछि हिँड्नुभएको, अहिले लाग्ने अहिले हिँड्ने मान्छेले लठी लिएर हिँड्नु भन्छन् नि, म त अहिले लगाइसकेँ। अब तपाईँको कमजोरी तपाईँलाई भेट्यो,
त्यसले गर्दा मनलाई दह्रो बनाउने हो।
मलाई डर बनाउने हो, केही पनि छैन, हुँदैन केही पनि मलाई भन्ने हो। अब अहिले पनि तपाईँ हामी नै सास भरेको बेला छ, यो बाटो त तर्साउँछ भन्थे भन्ठाएर तपाईँले मैले सम्झँदै तपाईँ हिँड्नु भने त्यहाँ त अँगेरीको बुटो रहेछ भने पनि त्यो त दरिलो भएर बसिया हुन्छ।
दरिलो बनाएर चाहिँ भूत जस्तै बनाएर बसेको हुन्छ।
भूतको सबै रूप लिएर बस्छ नि, त्यो त रूपै लिएर बसिया हुन्छ उनीहरूले।
अहिले एकछिनमा हेरो कान पलाउँछ, एकैछिनमा हेरो चाहिँ है चटपटाउन थाल्छ होइन?
होइन पलाउँछ, त्यो पलाउँछ। म आफैले देखेका कुराहरू हुन् ती। अब त्यो त्यस्तो चाहिँ पलाउँछन्, दृष्टिभ्रम हो त्यो हुन्छ।
त्यो त दृष्टि भ्रम होइन त।
हेर्नुहोस् है, जस्तो दृष्टिभ्रम चाहिँ कस्तालाई हुन्छ भन्यो भने जस्तो अब हुन त कसैले लगाएर लगिँदैन, तर जा त्यसलाई चाहिँ नि असिलो बनाइदिए भनेर चाहिँ भन्नेले चाहिँ भन्ने चाहिँ एउटा पाप कुरा हो त्यो। उसले जानेलाई त गल्ती भन्दैन। मलाई त तपाईँले डोर्याएर यहाँ लिएर आउनुभयो भने घर देखाएको थिएन नि मैले, होइन त उहाँलाई त थाहा छैन नि, बा यो घर आउँछ भन्ने कुरो उहाँलाई थाहा छैन नि, छ त छैन भने गल्ती कसको त?
छैन छैन।
हजुरले मलाई डोर्याएर ल्याउनु भएको यहाँ बोलाएर, म आएँ, नआएको भए त मलाई थाहा थिएन नि त केही पनि।
हो।
भनेपछि अब जाँदाखेरिमा त अनि नलाग्ने कुरो पनि भएन। अब अदृश्यको शक्ति पछि पछि लगाएर हिँडेको थियौ है, लगाइदियो फ्याट्स।
कहिलेकाहीँ हजुरलाई पनि ती फुकफाक गर्दाखेरि हजुरलाई एट्याक गरेको पनि प्रमाण छ काहीँ?
होइन त्यस्तो हुन्छ, हुन्छ, अट्याक गर्छ,
असजिलो हुने, जिउ दुख्ने, छटपटी हुने, गाह्रो हुने,
हुन्छ हुन्छ, त्यस्तो हुन्छ, उनीहरूले गर्छ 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 गर्छ, लडाइन्छ नि कसैले,
हजुरलाई नि काम लडाउने त्यस्तो भएको छ कहिले?
छुट्याउने हुन्छ गर्छ, तर मलाई त भएको छैन, मलाई चाहिँ भएको छैन है, यति बेरसम्म मलाई भएको छैन। अब चाहिँ भगवान् जान्नु, त्यो म जान्दिनँ। मैले चाहिँ यति बेरसम्म नराम्रो नकारात्मक मैले कसैले पाएको छैन। दृश्य चाहिँ देखाउँछन्, मैले दृश्य चाहिँ देख्छु, तँ होस् भन्न ठान्छु म, तर म उसलाई केही भन्दिनँ, केही गर्दिनँ। ऊ आफ्नो बाटो आउँछ जान्छ,
अक्षताको भरमा बाहिरिन्छ।
बाहिरिन्छ। म
अक्षता र त्यो के अरे खरानी।
खरानी अब होइन कोही ठाउँमा चाहिँ अब त्यस्तो बाटै काट्न लगाइदियो भनेदेखि चाहिँ माटो अलिकति निकालेर चाहिँ फु गरिदिने भयो, छोड गरिदिएपछि ऊ आफ्नो बाटो लागिदिन्छ।
मन्त्रमा त्यस्तो शक्ति छ है।
छ, मन्त्रमा त शक्ति छ, हेर्नुहोस् है, त्यो मन्त्रमा त शक्ति नै मानेको छु यति बेरसम्म चाहिँ। अब भोलि के होला, अदृश्य शक्ति छ, नभएको होइन। हेर्नुहोस् है, भन्दा मान्छेले भन्छ धामीले चाहिँ खाने बाटो यिनीहरूले खाने भन्छ, अब काम गर्ने खाने हो, त्यो खाने बाटो गरे भनिदिनु पनि अयोग्य कुरा होइन। उसले त जाने भएर बोलाएको त होइन, हामीले उसलाई खा भनेर बोलाएको त होइन, होइन
हो, सही कुरा हो।
अनि अब दिनु पऱ्यो भनेर उनीहरूले गाह्रो पनि मान्छ कतिपय, उनीहरूलाई त्यस्तो असुल पनि आउँछ फेरि, अनि आखिरमा त्यही चाहिन्छ फेरि।
त्यही चाहिन्छ। दैवाधीना जगत सर्वम मन्त्र अधीनस्तु देवता, ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। यो संसार नै दैवको अधीनमा छ, हाम्रो अधीनमा छैन। सूर्यनारायण हाम्रो अधीनमा हुनुहुन्छ? हुनुहुन्न। वायु हाम्रो अधीनमा छ त? छैन। पृथ्वी हाम्रो अधीनमा हुनुहुन्छ त? हुनुहुन्न। यो आकाश हाम्रो अधीनमा छ त? छैन। त्यसले गर्दा यी पञ्चमहाभूत पञ्चतत्त्व हाम्रो अधीनमा छैनन्, यिनै हुन् दैव। त्यसैले गर्दा यो दैवलाई पनि अधीनमा ल्याउन सक्छन् मन्त्रद्वारा। ती मन्त्र चाहिँ कोसँग हुन्छन्? ब्राह्मणसँग हुन्छन्। जसले ब्रह्म जानेको छ, जसले भगवानलाई बोलाउन जानेको छ, जसले भगवानलाई पुकार गर्न जानेको छ, तिनी हुन् ब्राह्मण। त्यसैले ब्रह्म जानाति ब्राह्मण भनिन्छ। त्यसैले गर्दा पनि उहाँलाई चाहिँ कोही व्यक्ति दुःख पर्यो, कसैलाई लाग्यो, कसैलाई चाहिँ पीडा भयो, शरीरमा पीडा भयो, शरीरमा जलन भयो भने त्यस्तो पीडालाई चाहिँ निर्मूल पार्ने मन्त्र चाहिँ उहाँसँग छ। अवश्य पनि उहाँले मन्त्रद्वारा त्यो अदृश्य शक्तिलाई, त्यो विकार शक्तिलाई, त्यो दुष्ट आत्मा, अपवित्र आत्माको शक्तिलाई चाहिँ उहाँले चाहिँ पन्छाइदिने काम गर्नुहुन्छ। त्यसैले नि ब्राह्मणलाई देवताको रूपमा लिन सकिन्छ। केदार चन्द्र टिभी हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई हजुरले तन्त्र मन्त्रको विषयमा अथवा खानपिनको विषयमा यो खानुहुन्छ त्यो खानु हुँदैन, जहाँ पाए त्यहीँ खानु हुँदैन अथवा खानुहुन्छ, कस्तो व्यक्तिले दिएको खानु हुँदैन भन्ने कुरामा केही जानकारी गरिदिनुहोस् न।
अब त्यस विशेषतामा चाहिँ यस्तो हुन्छ, मान्छे सबै एकनासे हुन्छन्, कालो पनि देख्दाखेरि कालो पनि छ, गोरो पनि छ, मिठो भाव पनि बोल्छ।
देख्दाखेरि
अनि त्यस्तो मान्छेले चाहिँ नि हामी नकारात्मक दिन्छ दिँदैन भनेर भन्छौँ। उनीहरूको चाहिँ अलिकति मनमा नकारात्मक नभए पनि त्यो नजरले गर्दाखेरिमा चाहिँ नि झ्याक्क देख्ने बित्तिकै तिनीहरूको नजर खुल्छ। अनि त्यो नजरले गर्दाखेरिमा पनि त्यो नजरको दोष चाहिँ अलिकति छ, त्यसमा नजरको दोष हुन्छ त्यसमा। हेर्नुहोस् है, अब उनीहरूले म यसलाई गर्छु भनेर नभने पनि त्यो नजरले पनि बिगार दिन्छ, नजर नराम्रो छ। अब त्यो चाहिँ केबाट हो म चाहिँ त्यसमा चाहिँ म भन्न सक्दिनँ। हुन त अब आफ्नै कर्मगतिबाट नै होला, जो निम्न छ त्यसलाई नजर लाग्ला है। अब बाटामा बसेर खान्छ मजासित, खोइ त्यसलाई केही पनि हुँदैन।
त्यसलाई नजर लाग्दैन,
भित्र कोठाभित्र बसेर खाएको छ, फुत्त भित्र पस्छ एउटा, म भात खाने बेला आएँ आइथ्यो, अब मलाई त त्यसले भेट्यो क्यारे भन्थ्यो, बिचरा त्यसले फु भा गरेर नि भात खान जाने हुँदैन है।
उसलाई नजर लाग्ने।
अनि त्यो चाहिँ त्यसमा चाहिँ अलिकति के छ भने त्यो उसको राम्राको पछि पछि नि लगाएर हिँडेको हुन्छ, त्यो खान पाइँदैन नि त,
ए अँ, राम्रा मान्छे जसले प्रगति गरेको छ, जसले बिटो खान्छ, जसले राम्रो लगाएर हिँड्छ,
खान्छ। जो राम्रो जो खुनी छैन, जस्तो एउटा हजुर जस्तो चाहिँ नि अब कतिपय चाहिँ मान्छेको खुनहरूमा पनि छ।
सकल्ती छ,
खुनी भनेको चाहिँ जस्तो चाहिँ अब चाहिँ नि कुकुरले टोकेको, जस्तो चाहिँ अग्निमा परेको, अब हुन्छ नि दाग लागेका मान्छेहरू, तिनीहरू भयो भने त्यसलाई सिधुले हेर्दैन।
तिनीहरूलाई मान्छे लाग्दैन हस्पति चाहिँ ए हेर्दैन।
त्यो जो राम्रो छ, सकल छ, निर्मल कञ्चन छ त्यो हो, त्यस्तोलाई चाहिँ हेरिदिन्छ त्यसले।
निर्मल कञ्चन। एहे, उसो भएदेखि त हुन त एउटा के छ भने नि, हामी जङ्गलमा गयौँ भने पनि सोझा सिधा परेका चटक्क परेको सिधा रुख काट्छौँ नि है। यो सबैले चाहिँ त्यही चाहने रहेछ है, सबैले राम्रै चाहने रहेछ है यो दुनियाँमा।
लौरोको लागि भने पनि काट्छ, त्यही चाहन्छ, राम्रै चाहन्छ, राम्रै चाहन्छ, राम्रै चाहन्छ, राम्रो चाहन्छ, चाहिन्छ चाहिन्छ चाहिन्छ।
त्यो भूत प्रेत आत्माहरूले पनि राम्रो र सकल्तीलाई चाहिँ खोज्ने रहेछ है।
उनीहरूले राम्रो खोज्छ, भूत पिशाचले पनि राम्रो खोज्छ, त्यसले खोज्छ, नखोज्ने होइन, खोज्छ। हेर्नुहोस् है, खोज्छ, राम्रो हेर्छ,
उसले ऊ लाग्नुपर्ने हो भने त सडकमा बसेर सडकमा खाइरहेको मान्छे, सडकमा मागेर बसेको मान्छेलाई लाग्नुपर्ने हो नि, तर लाग्दैन है।
लाग्नु पऱ्यो नि, लाग्दैन लाग्दैन लाग्दैन। तिनजना सँगै हिँडेको छौँ भने त्यो माझालाई चाहिँ लाग्छ, अहिलेलाई लाग्नु पऱ्यो लाग्दैन, पछिलाई लाग्नु पऱ्यो लाग्दैन, माझकोलाई लागिदिन्छ त्यो ठ्याक्कैसित हिँडेको छ।
त्यो डराइ डराइ हिँडेको हुन्छ नि, मलाई पछाडि आयो भने पनि तान्ला भन्ने डर हुन्छ, अगाडि भन्ला पनि अगाडि नै खाला भन्ने डर, अनि डराएर बिचा हिँडेको हुन्छ नि, त्यसैलाई तान्छ।
हुन्छ डर हो, त्यसैलाई तान्छ भन्ने अदृश्यहरू चाहिँ अब अदृश्य कसरी भयो भन्दा चाहिँ अब त्यो चाहिँ अब बडै व्याख्या गर्न पनि नसकिएला। अब हाम्रो संस्कारले चाहिँ अदृश्य भनेको चाहिँ त्यही नै भन्छ, अकाल मृत्यु परेकाहरूलाई चाहिँ अदृश्य हुन्छन्, घुम्छन् भन्छन्। अब गुरुहरूले चाहिँ भन्दा चाहिँ है अब होइन भन्न पनि अलिकति सहिँदैन। त्यसमध्येमा चाहिँ एउटा कुज्ञान भन्ने हुन्छ। अब त्यो कुज्ञान चाहिँ भन्ने चाहिँ अलिक बुझ्न गाह्रो छ तपाईँ हामीले। कुज्ञान भने चाहिँ जस्तो चाहिँ बोक्सीहरू भए
बोक्सी हुन्छ?
हुन्छ,
बोक्सी भनेर चाहिँ महिलालाई भन्या कि पुरुषलाई भन्या?
दुईटा सबैलाई हुन्छ त्यो हुन्छ। तपाईँ मेरो सबै उहाँको नजरमा हुन्छ, तिनीहरू नजरबन्दमा नजरमा भर पर्ने हुन्छन्। त्यो नजर उसले देख्ने बित्तिकै लागिसक्नुपर्छ, त्यो पर्खिँदैन, त्यो हुँदैन, मन्त्र हुँदैन, उसले मन्त्र गर्ने होइन, उसको नजरले चाहिँ पर्ने बित्तिकै उसको नजरबाट पर्छ, हुन सकिन्छ, सकिन्छ,
त्यसको मन्त्र पनि हुँदैन उसँग? उसो भए म पनि बोक्सी हुन सक्छु। मेरो नजर खराब भयो, कसैलाई पनि नकारात्मक सोचले हेऱ्यो भने म बोक्सी भएँ।
भइन्छ भइन्छ, त्यस्तो हुन्छ हुन्छ। त्यो चाहिँ दृष्टिबाट नै हुने कुरा हो, दृष्टिगुणबाट हुने कुरा हो त्यो। र अर्को कुरो चाहिँ हामी फेरि दोष पाउनु चाहिँ पहिल्यैदेखि नै हामीले जन्म सायदमै जन्म जायते ब्राह्मण भने जस्तो अब जन्मको सायदमा नै रोगा नक्षत्र परेको छौँ भने चाहिँ हामीले कतै न कतै नै रोग लाग्छ क्या, त्यो नक्षत्र कमजोरी नक्षत्र छ
कमजोर नक्षत्र, कमजोर नक्षत्र, कमजोर लग्न, कमजोर चन्द्रमा, कमजोर सूर्य, त्यो अवस्थामा परेका व्यक्तिहरूलाई
चन्द्रमा, हजुर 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 हो, त्यस्तो भएकोले चाहिँ त्योले चाहिँ भेट्नु, त्यसले चाहिँ भोग्नुपर्छ त्यो कुराहरू चाहिँ। त्यतिपय कुरा कतिपय कुरा चाहिँ भोग्नु पर्ने हुन्छ कि निम्न छ नि त ऊ निम्न भएपछि लाग्छ, ऊ बलियोदेखि त डराउँछ। मैले हजुरले सोध्नुभयो, मैले जाने बुझे अनुसार चाहिँ त्यो खानेकुरामा कुरोमा पनि अलिकति जोडिन्छ, त्यसमा पनि म जोड दिन्छु। किन मैले जानेको कुरो चाहिँ तपाईँलाई मैले भन्नै पर्छ। तपाईँलाई शङ्का लाग्छ, आज त्यो ठाउँमा गएर खाँदा शङ्का लाग्छ भनेदेखि त्यसको निवारण गर्ने एउटा छ मन्त्र, मन्त्र भन्नु पर्दैन। तपाईँले लिएर गएर देब्रो गोडोको बुढी औँलाले ठ्याक्क छोएर खानुहोस्, 7 दिन खाँदा पनि त्यसको बाउले केही पनि गर्न सक्दैन।
काहीँ शङ्का लाग्यो भने
लाग्यो भने शङ्का निवारण गर्ने चिज चाहिँ छ हामीसित, तर देब्रो बुवाले चाहिँ छुनुपर्छ त्यहाँ। तर उहाँ भान्सेले थाहा पाउनु हुँदैन, कसैले पनि थाहा पाउनु हुँदैन त्यो चाहिँ।
हो
मलाई थियो, मलाई शङ्का लाग्छ अनि म देब्रो बुढो लगाएर लगाइदिन्छु, त्यसका बाबुले जति नै उल्टा गरेछ भने मलाई केही पनि हुँदैन, त्यसमा चाहिँ छ सन्धि अलिकति भएन।
भएन। खानालाई ढोगेर खाने चलन छ नि, त्यो पनि राम्रो कुरा हो।
अनि यस्तो नि, अब हामी त ब्राह्मण पऱ्यौँ, अब ब्राह्मणसो गति होइन, अब त्यो कारणले हाम्रो परम्परा छ नि, गर्नुपर्छ हो नि, छन् हाम्रो प्राण आए बाण आए सब भनेको छ हामीलाई।
अनि यो के अरे कपाल नङ, त्यसपछिबाट चाहिँ यी शरीरबाट बाहिर निस्किने चिजहरूले यसले पनि चाहिँ मान्छेलाई चाहिँ नराम्रो गर्छन् रे नि कसैले भनेर भन्छन् नि।
कतिपयमा हुन्छ त्यस्तो, त्यो चाहिँ कतिपयमा हुन्छ क्या, धेरैमा हुँदैन, धेरैमा हुँदैन, धेरैमा हुँदैन, त्यो चाहिँ धेरैमा हुँदैन। हेर्नुहोस् है, अब कतिपयमा चाहिँ हुन्छ, हजुर कतिमा चाहिँ हुन्छ।
पुरानो कपडा, नधोएको कपडा।
अब तपाईँको कपडा मैले लाउँदा केही पनि हुँदैन, तर उहाँको कपडा लाउँदाखेरिमा मलाई अब हुन त अब भनौँ न चिलाउने द्रावर निक्लिने अथवा त्यसमा चाहिँ लगाएपछि मलाई तर्साउने गर्न सक्छ। हुन त फेरि अब हामी सर्रै भन्दा अब केटा मान्छे र केटी मान्छेमा अरू भेदभाव त्यहाँनिर छुट्याउँछौँ नि, होइन त्यो कुरो चाहिँ उहाँको र मेरो ग्रह चाहिँ मिल्दैन नि त। जो तपाईँले सब सोध्नुभयो मैले जानेर भोगेर गरेर आएको कुरो जति चाहिँ अब यस्तै हो, मैले जाने, यहाँभन्दा मैले जानेको छैन, मलाई कसैले दिएको पनि छैन र मलाई यो काम गर भनेर कसैले मलाई सिकाएको पनि होइन। मलाई भगवान्ले नै जस्तो चाहिँ यो बाटो त हिँड भने हुनाले मैले त्यही बाटो हिँडेँ हुँ। मेरो अरू चाहिँ सिकाउने गुरु पनि मेरो छैनन् भन्दा अब वायुका गुरु चाहिँ छन् है। अब सकिएन भनौँ भनेदेखि चाहिँ फेरि त्यसमा पाप लाग्छ। अब कतिपय मान्छे भन्छन् अब चाहिँ हानेर मार्ने भन्छन्, अब त्यस्तो कुरो चाहिँ हामीसित त्यो थाहा छैन हामीलाई के पनि। तर हामीले चाहिँ नि असुलो परेकोलाई चाहिँ नि उत्थान गर्ने चाहिँ गुण पाएका छौँ, त्यहाँबाट पनि हामीले सङ्गत पायौँ कि हामीले, र सुनमाथि सुगन्ध भयो हामीलाई। हामीले जानेको र अब डाक्टर साहबहरूसित सिकेर चाहिँ हामीले चाहिँ अब महिनौ महिनौ 3 वर्ष सिक्थ्यो हामीले है, लगातार त होइन, अब महिना महिना भनौँ न 5-6 महिनाको अन्तर पछि त्यसरी सिक्दाखेरिमा चाहिँ हामीले सुनमाथि सुगन्ध पाइयो कि मनको चाहिँ मैले गरेको भावना बालककालदेखि मैले गरेर आएको चाहिँ यसरी मैले खोल्न पाएको थिइनँ। आज मैले खोल्न पाएँ। तपाईँहरूलाई अब तपाईँहरूले पनि जनचेतना फैलाउन सक्ने हुनुहुन्छ कि दाइ त यसो भन्नुहुन्थ्यो भनेर भन्ने कुरो हुन्छ एउटा कुरा चाहिँ है कतिपय। र अर्को चाहिँ हौसला पनि बढ्छ कि, हौसला पनि बढ्छ हो नि। एक्लै जानुपर्ने छ, डर लाग्छ, डर नमानी ढुक्कसित जाने, के पनि छैन, सरासर बाटैबाट जाने बाटोबाट आउने हो हामी। अब पापीको मनमा त छ पनि छ नि पाप गहिरो, अनि त्यसलाई डर भयो नि त। पापीको मनमा छ पाप गहिरो, एउटै छ गहिरो डर भनेको छ, अर्को डर त छैन गहिरो, त्यो एउटा गहिरो डर चाहिँ हुन्छ। तर हामीसित त्यो गहिरो डर छैन, तपाईँसित पनि ठिकै, उहाँसित पनि ठिकै, सबैसित ठिकै हुने हो। हामीले चाहिँ आत्माले चाहिँ नि सम्मान सबैले सोच्नुपर्छ। मेरो भनाइ पनि यही हो र मेरो गरे पनि यति नै हो। हस् त, हस् हस् त।
समादरणीय दर्शक महानुभावहरू, हामीले आज गुरु मिनप्रसाद सिग्देललाई केदार चन्द्र टिभीमा ल्याएर तन्त्र मन्त्रको विषयमा आज चर्चा गऱ्यौँ। मन्त्र के हो, तन्त्र के हो, भूत विद्या के हो, प्रेत विद्या के हो, कसरी लाग्छन् यिनीहरू, हैन, यिनीहरूलाई पन्छाउने तरिका के हो, कसरी पन्छाइन्छ, यिनीहरूको अस्तित्व यो धरामण्डलमा, यो पृथ्वीमा, यो वायुमण्डलमा छ कि छैन भन्ने जस्ता तपाईँहरूलाई कुरा पस्क्यौँ। अवश्य पनि तपाईँहरूले यसबाट केही ज्ञान हासिल गर्नुभयो होला। अर्को कुरा, तपाईँहरूले नङ काट्नु भएको छ भनेदेखि त्यो नङलाई पनि जहाँ पाए त्यहीँ नफाल्नुहोस्। कपाल कोर्नु भएको छ त्यो कपाललाई पनि जहाँ पाए त्यहीँ नफाल्नुहोस्, थुकेर फाल्नुहोस्, कुल्चेर फाल्नुहोस्। र आफ्ना लुगा नधोएका लुगा जता पायो त्यतै नफाल्नुहोस्, जहाँ पायो त्यहीँ, जसलाई पायो त्यसलाई लाउन नदिनुहोला। अवश्य पनि त्यो मैलमा, त्यो गन्धमा पनि शक्ति लुकेको हुन्छ, तपाईँभित्रको शक्ति लुकेको हुन्छ, त्यसले पनि तपाईँलाई असर गर्न सक्छ। तपाईँका नङकेशबाट पनि तपाईँलाई असर गर्न सक्छ। कोही कुपात्रको हातमा पर्यो भने त्यसले अवश्य पनि खराब गर्छ, त्यसले पुरै शरीर बनाइदिन सक्छ, त्यो नङबाट पुरै शरीर बनाइदिन सक्छ, त्यो कपालबाट तपाईँको सिङ्गो शरीर बनाइदिन सक्छ। त्यसका खराब नजरले, त्यसको खराब वृत्तिले, त्यसको खराब कर्मले तपाईँलाई अपाङ्ग बनाइदिन सक्छ, तपाईँलाई दुखित बनाइदिन सक्छ, तपाईँको शरीरलाई त्यसले कष्ट दिलाउन सक्छ। त्यसले गर्दाखेरि यी धेरै कुरामा तपाईँले ख्याल गर्नुहोला। र बच्चाहरूलाई विशेष गरी तपाईँहरूले खाना खुवाउँदाखेरि चाहिँ सकेसम्म लुकाएर खाना खुवाउनुहोस्। प्राय मान्छेहरूले घुमाउँदै खुवाउने गर्छन् नि, सकेसम्म त्यो नगर्नुहोला। घुमाउँदै बच्चाहरूलाई खुवाउनु हुँदैन। बच्चाहरूलाई बाहिर लिएर जानु पर्यो भने कालो टिको लगाएर लिएर जानुहोस्। त्यो टिको पनि चटक्क पारेर मिलाएर होइन कि टेढोमेढो टिको लगाइदिनुहोस्, लतपत बनाएर चाहिँ टिको चाहिँ लगाएर लिएर जानुहोस्। अवश्य पनि कसैको नजर लाग्दैन। नत्र भने कसैले आहा क्या राम्रो बच्चा, कति राम्रो बच्चा भन्यो भने पनि आहाले बिगार्ने रहेछ। यो दुनियाँमा सबैलाई बिगार्ने चाहिँ आहाले रहेछ।
बिहाल्छ।
त्यसले गर्दा आहा भन्ने कुरा चाहिँ नगर्नु होला। आहा यो कुर्ता कति राम्रो, आहा तपाईँले लगाएको यो कपडा कति राम्रो, आहा कति राम्री भएर हिँडे कि आज, यो आहाले बिग्रिन्छ। बोक्सी कोही होइन, बोक्सी म पनि हो, बोक्सी तपाईँ पनि हो, बोक्सी ऊ पनि हो, त्यो पनि हो, नजर हो बोक्सी। यी नजरको दोष नै बोक्सी हो। त्यसले गर्दा यो समाजमा बोक्सी कोही पनि छैन, बोक्सी म आफै नै हो। त्यसले गर्दा म आफैले अरूलाई खराब नजरले हेर्नु भएन। तपाईँले अर्कालाई खराब नजरले हेर्नुहुन्छ भने तपाईँ आफै बोक्सी हो। मैले अर्कालाई खराब नजरले हेर्छु भने म आफै बोक्सी हो। त्यसले गर्दा हामी भूतात्मा हौँ, हामी आफै प्रेतात्मा हौँ। त्यसले गर्दा हाम्रो भित्र कुभावना छ, हामीभित्र नकारात्मक सोच छ, नकारात्मक भावना छ भने हामी आफै खराब हौँ। हामीभित्र सकारात्मक सोच छ, हामी सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भवेत् भन्ने भावना हामीभित्र छ भने हामी आफै पवित्र भावना हौँ। हामी देवांश लक्षण भएका हामी व्यक्ति नै हौँ। त्यसले गर्दा हामी आफै राक्षस हौँ, आफै देवता हौँ। यो समाजमा देव, मनुष्य र राक्षस तीन गण स्वभाव भएका व्यक्तिहरू हुन्छन्। कसैले अहित चिताउने स्वभाव हुन्छन्, कसैको सकारात्मक सोच मात्रै भएका व्यक्तिहरू पनि यो समाजमा छन्। त्यसले गर्दा हामी आफू राम्रो बनौँ, अरूलाई नराम्रो देख्ने भन्दा पनि हामी राम्रो देख्ने गरौँ। अवश्य पनि दर्शक महानुभावहरू, हजुरले यो केदार चन्द्र टिभी मार्फत ज्ञानमूलक कुराहरू सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। अवश्य पनि तपाईँहरूलाई यो केदार चन्द्र टिभी मनपर्छ भने हाम्रो टेलिभिजनलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोला। आजका प्रमुख अतिथि मिनप्रसाद सिग्देल गुरुलाई म मुरी मुरी धन्यवाद दिँदै क्यामेरामा साथ दिने मेरी अर्धाङ्गिनी राधा तिमल्सिनालाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म युवराज तिमल्सिना विश्राम लिन चाहन्छु। जय होस्, धन्यवाद।